यहाँ हुनुहुन्छ हाम्रो एल्डर बा, एल्डर बा जयमसी। मासु पनि छ है हाम्रो भरेको लागि मासु। हस् भन्नुहोस्, हस्। बढ्दै बढ्दै जाऊ। अगाडि अगाडि आइज।
दिनुहोस् यताबाट। पालै पिलो।
अब मासु भात खाने। मासु छ है गाइस, मासु यहाँ हाम्रोमा। पाप। Arpan out. Hi guys, welcome or welcome back to my channel. It's me Srishti. यहाँ चाहिँ मेरो बहिनी प्रशंसा रसैली।
प्रशंसा। रसाइली।
प्रशंसा दर्ना।
विश्वकर्मा दर्ना।
जोस्ना रसाइली भएर त्यस्तो भयो। आजको भ्लग चाहिँ के हो भन्दाखेरि आज हो वैशाख 2 गते, अनि हामी हाम्रो चर्चमा हामी युथहरू मिलेर एउटा सानो सङ्गति गर्न आँटेका छौँ। सङ्गति अब यसो मिट जवानहरू बसेर यसो के भन्नु, सङ्गति खाना पकाउने खाने, न्यु इयर सेलिब्रेसन जस्तै होइन, त्यस्तै गर्न आँटेको छौँ।
सेलिब्रेसन।
गर्न चाहिँ हिजै गर्नुपर्ने हो, तर हिजो त्यस्तै कारणवश त्यस्तै हामी बिजी बिजी भएको कारणले गर्न सकेनौँ। अनि आज हामी 2 गते चाहिँ हामी सबै हाम्रो चर्चको युथहरू मिलेर चाहिँ हामी केही प्रोग्रामहरू गर्न आँटेका छौँ। अनि त्यही हो आजको भ्लग चाहिँ। यहाँ हुनुहुन्छ हाम्रो एल्डर बा, एल्डर बा जयमसी, जयमसी एल्डर बा। एल्डर बाको आयोजनामा आजको कार्यक्रम हुन आँटेको छ
देखिँदैन।
होइन। ल अहिले अब चर्चमा जाउँ, को कोहरू आउनुभएको छ म हजुरहरूलाई सबैजनालाई म भेटाउँछु। यहाँ हुनुहुन्छ मेरो मुमा, जयमसी मुमा। मुमा कालो लाएर राम्री भएर बसिरहनु भएको छ। ल बाई बाई अहिलेलाई। गाइस हाम्रो चर्च चाहिँ यो हो, बाहिरबाटको लुक्स यस्तो देखिन्छ। यता छ पार्किङ, अहिले सबै हावा हुन्डरीले गरेर फोहोरै फोहोर भएको छ भने सबै सफा गर्नुपर्ने छ। यता छ हाम्रो किचन हो, यहाँ छ हाम्रो बेसन हात धुने ऐना छ। यता छ हाम्रो सुज ऱ्याक, यस्तै यस्तै छ। ल भित्र हामी किचनतर्फ जाउँ। ल जय मसीह सबैजनालाई, जय मसीह। भरेको लागि तयारी बबाल हुँदैछ यहाँ। जय मसीह, जय मसीह आन्टी। यहाँ आन्टी पुरा धमाधम प्याज काटेको काटे हुनुहुन्छ। यता हाम्रो पपी डोनले छिलेको छिले हुनुहुन्छ। भाउजू के गर्दै हुनुहुन्छ तपाईँ?
दाल बनाउँदै।
दाल, मासु खोइ मासु, मासु पनि छ है हाम्रो भरेको लागि मासु। मासु हामी पकाउने अब। यता दालको लागि रेडी हुँदैछ पुरा। भरेको लागि यहाँ चिट्ठाहरू यसो प्रतिज्ञाको वचनहरू हामी यहाँ तयारी गर्दैछौँ। भरे हाम्रो तगडा तगडा प्रस्तुतिहरू पनि छ होइन। यता भेला हुँदै हुनुहुन्छ, यता पास्टर बाको पुरा धमाधम गफ जाँदैछ। मेरो काम यहाँ फोल्ड गर्ने, पेपर च्यात्ने, काट्ने। यता म्याडमहरू लेख्दै हुनुहुन्छ धमाधम। ह्यान्डराइटिङ कसको राम्रो छ। यता रेड पेनले लेख्दै हुन्छ, यता ब्ल्याक पेनले, उता ब्लू पेनले। पेन पनि फाल्टा फाल्टै छ यहाँ सबैजनाको।
सिग्नेचर।
पहिलो कोरिन्थी 3:7। यस्तै छ। भित्र किचनतिर पनि भरेको लागि खानाहरू पनि पाक्दैछ। अनि पाकिसकेपछि हामी सङ्गति गर्छौँ, गेमहरू खेल्छौँ, वचन पढ्छौँ, सबै कुरा गर्छौँ। म सबै कुरा हजुरलाई देखाउँछु ल। हस् भन्नुहोस्, हस्। हेलो हेलो, के हुँदैछ यहाँ? के हो, गफ चल्दैछ? मासु पाएको?
मासु रेडी भइसक्यो।
हो मासु गाइस, मासु कसले बनाएको?
यो बासमती चामलको भात हो।
भाउजूले बनाएको हो?
बासमती चामलको भात हो यो। यो खायो भने ठुलो ठुलो नाक चाहिँ भाँचिन्छ।
ल्याउनु भएको 5 केजी?
6 केजी ल्याएको, 6 केजी।
यो खायो भने पास्टर एल्डरबाट अब के हुने हो?
नाक चाहिँ भाँचिन्छ।
खतरा गिलो भयो कि क्या भात त। ल भात खान मासु खान आउनु होला है। एल्डर बाले पकाउनु भएको खतरनाक पकाइदिनुहुन्छ नि, हाम्रो त फेरि कुक हुनुहुन्छ नि उहाँ।
म पनि हेल्पर थिएँ।
ल यस्तो छ, हामी सबैजना यहाँ छौँ अब सङ्गति गर्नलाई जाऊँ।
जाउँ नखाइ गर्ने अनि खाने अनि जाने भन्ने योजना छ के छ?
अब लाग्यौँ हामी के गर्न, सङ्गति गर्न।
हामीसँग
अब सङ्गति गर्ने, मासु पनि पाकिहाल्यो,
किबोर्ड सेटअप गर ल अरे मुनिले।
अनि त्यहाँबाट सङ्गति गर्ने अनि मात्र खानुपर्छ ल मुमा। आउनु अब। हेलो पास्टर न्यामा, के छ पास्टर न्यामा? पास्टर न्यामाको खबर? नयाँ वर्ष कस्तो जाँदैछ पास्टर न्यामा?
एकदम दामी छ।
यहाँ छन् हाम्रो केटाहरू। आमा, तिमीहरूको पहिला पहिलाको भ्लग थाहा छ? थोते पो थिइस् त त। यहाँ छन् दिप्सन, दिप्सन थाहा छ? पहिलाको भ्लग कुदेको भ्लग यहाँ क्यामेरा देखाउने बित्तिकै तर्सेर भागिहाल्थे। के छ हो? ल अब सङ्गति गर्नुपर्छ ल, अगाडितिर बढौँ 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 अगाडितिर बढौँ, अगाडि अगाडि बढ्दै बढ्दै जाउँ, अगाडि अगाडि आइज।
अनि सम्पूर्ण जवान हाम्रो भाउजू भाइ बहिनीहरू सबैमा जय मसीह। हामी अगाडि आइदिउँ न ल, पछाडि अङ्कल पनि हुनुहुन्छ, अगाडि नै आइदिनुहोस् न। अनि भुइँमा बस्न अलिक असहज हुनेलाई चाहिँ हामी कुर्सीमा बस्नेछौँ, नभए हामी सबैजना अगाडि नै आइदिउँ न ल। अनि तपाईँहरूलाई थोरै जानकारी, आजको यो सेवा हामीले किन आयोजना गऱ्यौँ होइन, अनि किन चाहिँ उता खानाहरू पनि बनाइरहेछ, किन चाहिँ गरे यिनीहरूले भन्ने प्रश्न तपाईँहरूको मनमा उठ्दै होला। अनि विशेष चाहिँ हिजोको दिनै हामी गर्ने यो हाम्रो आजको प्रार्थना सेवा होइन, आराधना वचन हामीले हिजोको दिनै हामी गर्ने प्लानमा थियौँ, योजनामा थियौँ, तर कारणवश केही कारणहरू परेको कारणले हामीले हिजो गर्न पाएनौँ। तर आजको दिन हामी गर्दैछौँ। अनि हिजोदेखि नयाँ साल सुरुवात भएको छ होइन, वर्षमा 365 दिन हुन्छ। अनि 365 दिनको सुरुवात दिन यानि कि हिजो आजको दिन भनौँ न, आजको दिन जब हामीले 365 दिनको पहिलो दिन हामी प्रभुलाई यस्तो प्रकारले हामी प्रभुलाई धन्यवाद दियौँ, यस्तो प्रकारले हामी प्रभुलाई खोजौँ होइन, ताकि हाम्रो आउने दिन 365 दिनमा हामीले पहिलो दिन त प्रभुमा समय बितायौँ, त्यस पश्चातको अरू दिनहरू पनि हामी प्रभुमा नै भएर बिताऔँ भन्ने हाम्रो ठुलो जमर्को, ठुलो योजना अनि ठुलो प्रार्थना। अनि परमेश्वरले हामी सबैजना वृद्धि भएको प्रभुले चाहनुहुन्छ। ताराहरू र स्वर्गदूतहरू तपाईँको नाममा सृजिए, आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सबैले भन्नेछौँ, सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
सबै थोकबाट बनाउनुहुने र मेरो सबै अधर्मलाई बोकिदिनुहुने, मेरो अधर्मको सम्पूर्ण मोल तिर्ने तपाईँ हुनुहुन्छ। तपाईँले मेरो सबै अधर्मबाट मलाई किन्नु भएको छ। म अब त्यो विश्वासमा जब जिउँछु तब म तपाईँको असली पवित्र मन्दिरको रूपमा खडा हुन्छु। जब तपाईँ पवित्र आत्माको मन्दिरको रूपमा जब तपाईँ खडा हुनुहुन्छ तब तपाईँ साँचो रूपमा प्रभुको सन्तान, जुनसुकै अवस्था किन नहोस्, तपाईँ जवान, बाल्य अवस्था, जवान अवस्था या वृद्ध अवस्था, जुनसुकै अवस्था किन नहोस्, तपाईँ त्यति नै सहनशीलता र अटल भएर स्थिरताको जीवन जिउन सक्नुहुन्छ। तपाईँ पहिलो नम्बर तपाईँ आफू चाहिँ पवित्र।
हामी सबै कुराहरू आदर रूपमा पनि हामीले हिँड्नुपर्छ भन्ने कुराहरू हाम्रो आदरणीय पास्टरज्यूले भनिसक्नु भएको छ। म एउटा वचन खण्डलाई पढेर हामी अगाडि बढ्नेछौँ। हामी वचन चाहिँ हितोपदेशको म 13:20 पढेर हामी अगाडि बढ्न चाहन्छु। छोटो वचनबाटै पढेर वचनको व्याख्या म गर्दैन, अन्त केवल परमेश्वरमा पाएको उत्साह मेरो जीवनको केही कुराहरूलाई मात्रै भन्दै म अगाडि बढ्न चाहन्छु। म सबैलाई यहाँ बसेको आदरणीय सबै हाम्रो पास्टर पास्टरनी आमा।
दिनुहोस्, दिनुहोस् यताबाट पालै पिलो। प्रार्थनामा बस्नुहोस्, प्रार्थनामा विश्वासको साथमा प्रार्थनामा बस्नुहोस्। तपाईँहरू जो जतिले लिँदै हुनुहुन्छ प्रार्थनामा बस्नुहोस्। परमेश्वरको वचन जिउँदो छ, परमेश्वरको वचन जीवित छ। तपाईँ अनि मेरो जीवनमा परमेश्वरको वचनले काम गर्छ। हुन्छ, आफ्नो प्रतिज्ञा वचनलाई लिनुभएको होस् अनि हामी तपाईँहरूले त्यो कुरालाई ग्रहण गरिदिनुहोस् अनि घरतर्फ गइदिनुहोस्।
घर जाने बेलामा
घर जाने बेलामा हामीलाई सम्झनुहोस् है, हामी तपाईँहरूलाई।
जय मसीह, जय मसीह। हाम्रो सङ्गति सक्यो, यो सक्यो अर्पणा। अब मासु भात खाने होइन हो, मासु भात खानु। कतिको भोक लागेको छ कृपा?
धेरै।
धेरै? कति खाने भात? एक थाल कि दुई थाल कि कति थाल?
एक थाल।
हो यस्तो। हेलो जय मसीह भन। ए यस्तो यस्तो रे होइन के एन्जल हौ, यस्तो र एन्जल यिनीहरू दिदी बहिनी छन् कि म जहिले झुक्किन्छु यस्तो र एन्जलमा। यस्तै छ भोकले यहाँ कति बजिसक्यो भन भन केटी हो।
स्वतन्त्रताको
देखाइदे देखाइदे।
निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ।
कति हो? तिम्रो पनि ल्याउ देखाइदेऊ न प्रतिज्ञा।
के पढ्नु?
यसकारण मेरो के भएर खडा हो?
जवान छौ भनेर। 1 तिमोथी 4:14 पढेछ अर्पणाको, मेरो फिलिपी 4:4।
19को 105।
कति अरे?
119को 105।
तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति के हो? उज्यालो। आमेन, हालेलुया। ल अब भात खानु।
भिडियो पो गरेको?
ल पास्टर आमाको बेइज्जत भयो, बेइज्जत भयो। के हुन्छ र, केही हुँदैन।
वचन तान्ने भनेर
अब हामी जाने भात खान, मासु भात गमका गम। म त यति धेरै खान्छु जस्तो भइसक्यो यहाँ मलाई भोकले। एल्डर बाबु भोक लागेको छैन? वाली हुनुहुन्छ हाम्रो भाउजू यहाँ। दालवाली हो तिमी? यता मासुवाली हाम्रो ज्ञान भाउजू। मासु छ है गाइज, मासु यहाँ हाम्रोमा। पापड नि छ, यता प्याज खोर्सानी। एस्तरले पुरा यहाँ माम खान लागेको छ। एस्तर एन्जल, यी एस्तर, यता एन्जल दिदी बहिनी। तिमीहरू पनि खाइहाल्ने? यता बसिसक्नुभयो। ल बुवा, जय मसीह। कस्तो छ त खाना आजको?
अङ्कल मिठो छ।
मिठो मिठो मिठो।
भोक कतिको लागेको थियो? ल ओ केटा हो, नफ्याली खाने ल, नफ्याली सलक्क पारेर खाने, चम्चीले खाइदिएको। ल ल, यता को छ नि? हेमन्त रहेछ नि यता, हेमन्त। ओ अमिडो नि, ए अमिर त हिरो पो त, हिरो मान्छेलाई त फ्याँक्नुहुन्न नि त्यहाँ फेरि। खोइ मासु तिम्रो छैन? एक पिस मात्र?
दुई पिस छ।
यता हामीले कृपा, यता दिदी पनि भए। अब बसी पो सकेछ नि यिनीहरू त। ल यता छन् हाम्रो अर्पण, खोइ सोल्टी आज आएन किन? ल ल म पनि खान्छु अब है। लु म पनि बसेँ अब। ल खायौँ ल, बस्नु नि त अनि यहाँ। एक्लै पर्नुभयो? ल ल ल, दुई लट कि कति लट? तिन लट। तपाईँको सेकेन्ड लट। ल ल ल, अगाउँछु त खाऊ अगाउँछु। ल गाइज, यहाँनिर अघि हामीले गेमको लागि भनेर यहाँ यस्तो सेटअप गरेको छौँ। यिनीहरूलाई म खेलाउँछु ल अब। ल ओरेन्ज, छिटो छुनु पर्यो है। ब्लू, पिङ्क, रेड। ए आउट भयो दानिएला।
Red, pink, pink.
छिटो छिटो गर्नु पर्यो है। पिङ्क कहाँ छ? लेखेको पिङ्क। ए लु आउट। ल अब ठुलोहरूको पालो है हाम्रो युथहरूको। ल यस्तो छ यहाँ, यस्तो राखेको छ। लेखेको नाममा चाहिँ हात राख्नु पर्यो। ल रियाजले भन्छ।
येलो।
सुरुमै आउट।
रेड।
अर्पण आउट।
एक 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 एक।
लो लो लो, स्टार्ट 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 भन।
येलो।
हेर्नु है गाइज, हेर्नु है गाइज, हेर्नु है गाइज, मलाई भन्यो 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 उता हेर्नु है। ल ल ल।
Blue, orange, yellow, green, orange, blue,
अँ
रेड।
हेरौँ हेरौँ कस्तो छ पर्फर्मेन्स। ल ल ल ल।
Yellow, orange, blue, red, pink.
जितेर कस्तो फिल भइरहेको छ? Yes yes yes. हारेर कस्तो फिल भएको छ तिमीलाई? हँ?
ल अब हाम्रो कृपाले एउटा बाइबलको पद भन्छ नि, ल भन कृपा।
यूहन्ना 8:12 यसले फेरि तिनीहरूले भन्नुभयो, म संसारको ज्योति हो, मलाई पछ्याउने अन्धकारमा हिँडिरहँदैन तर सूर्य ज्योति भर्नेछ।
आमेन। ल रियाजको पालो अब।
मत्ती 7:7, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ।
आमेन। ल
यशैया 41:10। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, म मेरा धार्मिकताको दाहिने हातले म तँलाई
सम्हाल्नेछु। आमेन। ल ल यो अमिरले पनि भन्ने एउटा।
मत्ती 7:7।
अँ दादाले भनिसक्नु हो मत्ती 7:7। नबोल न छिटो।
उपदेश 22:6।
ल।
बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन।
आमेन।
यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। आमेन।
भएन। हेलो गाइस, सबैजना गइसक्नुभयो, अब हामी पनि जाने। 10 बज्यो, जानुपर्छ अब।
भ्लग गरेको तपाईँले? ए भर्खर थाहा भयो।
ल के गर्नु, आज बहिनी कति दिनमा नुहाएर। योभन्दा अगाडि अलिकति भ्लगहरू गरेको थियौँ कि यसरी ब्याक क्यामेराबाट गरेको थिएँ नि त मैले, स्पेस फुल भएर थाहै पाइएन जस्तो। के गर्नु, ठिकै छ, केही छैन। ल
अब यो हामी चाहिँ यहाँ लुगा फेर्छौँ भनेर बसिरहेको छौँ, बसेको बसेको छौँ, गएकै छैनौँ। अब एकछिनमा जाने,
ड्रेस चेन्ज गर्ने, अन्त त्यहाँबाट सुत्नुपर्छ। आजको भ्लगलाई म यही एन्ड गर्दैछु। अन्तिम समय हेरेर आइदिनु भएको लागि धेरै धेरै
धन्यवाद।
अब हामी ड्रेस चेन्ज गर्ने हो नि, अनि त्यहाँबाट
सुत्ने। शुभरात्रि, बाई बाई। शुभरात्रि।
अर्को भिडियोमा हामी भेट्नेछौँ।
Bye bye.